पुग्यो होला।
पुग्छ?
पुग्छ। जम्मै।
यो असुरो धरी पाउँदैन, अब के भन्नु, कहाँ जानु, कुन दिन यो बारी जङ्गल पनि पुरा जोतेर मकै खन्ने जस्तो, मकै रोप्ने जस्तो हुन्छ है मै? के खोज्ने र?
ससुरा।
मेरो यो लामो संस्थानदाखेरि यहाँ किन घोचेको होला है? भात खाँदाखेरि सियो टुप्लुक्क खाइदियो क्या। मेरो सुरुवाल काट्लै, 300को सुरुवाल। अब चाहिँ हामी लागेको। ए, कुन त टाउको दुख्ने, यति पनि गरुङ्गो हुने रहेछ यो त है। युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोस्, खतरा खतरा अरू भिडियोहरू पनि हेर्न पाइन्छ। सब्सक्राइब गर्न नभुल्नु होला है। हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई हाम्रो अर्को नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, अनि हामी पनि एकदमै सन्चै छु। अनि चाहिँ मम्मी र म जङ्गलमा हेर्दैछु। आमा यता हेर्नु। मम्मी र म चाहिँ असुरो यस्तो काट्दा धुसरी धुसरी काट्दा नै हुन्छ नि हामी?
हुँदैन।
हुँदैन? मल हुँदैन र?
असुरो भनेको छ।
ए। धुसरी र असुरो एउटै त हुन्छ। अहिले चाहिँ हामी असुरै काट्न जाँदैछ, असुरो। ए, यहाँनिर पनि, यहाँ पनि हुन्छ।
त्यति।
असुरोहरू काट्न जाँदैछौँ, किनभने यहाँनिर हाम्रो लसुन पहेँलो भइसकेको छ। अनि त्यसमा असुरो कुड्काएर हाल्यो भने त मल हुन्छ नि त। एप्पे, मेरो सुरुवाल च्यात्यो भने। अनि त्यही भएर असुरो काट्न आएको छौँ भनौँ न। यी यतैतिर रहेछ न, योहरू सबै लाने आमै।
त्यत्रो सानो सानो।
ए, सानो सानो ऊ हो। यस्तोहरू त हो नि, सामसुम काटेर लानुपर्छ होइन त? अनि यति यति गरेर त धेरै हुन्छ नि। बात करता है। अनि ढ्वाक्क लाएर असुरो ढ्याङ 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 काटेर ल ल लानुपर्ने हुन्छ। अनि त पहिला पहिला यो जङ्गलमा हामीहरू कति घाँस खान आउँथ्यौँ, अहिले पो त नआएको। पहिला पहिला म एक्लै एक्लै भए नि यता यतासम्म आउँथ्यौँ, अहिले धेरै भयो नआएको। ठिक छ, ठिक छ। उ यहाँनिर कहाँ अमिलोको बोट थियो हामी। हामी चाहिँ अब असुरो, this is असुरो काट्दैछौँ। अब हेर्नु नि यहाँनिर। Hello mom, how are you? How are you? एक मुखबाट एक शब्द निस्क्यो भने जरिवाना तिर्नुपर्छ जस्तै गर्छ। ठट्टेरीको नाटक नै। आमामामामा, बजारमा भन्दा जङ्गलमा मान्छे धेरै हुने रहेछ त। के कुरा गरौँ अबदेखि?
बजारमा बित्तै छैन।
हो, बजारमा जति, बजारमा भन्दा धेरै मान्छे। ध्वस्तै भई घाँस काटेर। खैरब्बा। म समिति भाभी सोप्ल्याक गरेर झ्याप पारेर मैले लगिदिन्छु अरे कि अझ। म आफैलाई त चाहिन्छ। हाँ? नाम्लो हो यहाँ। अन्त त्यस्तै त हो नि है, काट्छु ल म। धेरै भाषण होइन, मेरो फेरि छोरो सुतिरहेछ, फेरि उठेर रुन सक्छ। त्यहाँनिर बाजेलाई छोडेर आएको छु। अनि हस् त, म असुरो काट्छु ल। Hello guys, hello guys, hello साथीहरू। मैले चाहिँ मम्मी र मैले यहाँ काटिसक्यौँ। कति काट्नु भयो र खै? पुग्छ होला, जाउँ।
यति काट्यो।
कुन्टे पनि रोयो होला।
जाऊँ न त। अब पुग्यो होला।
पुग्छ?
पुग्छ। जम्मै।
क्या मजा आता है जिस्काने के लिए, वाह, वाह, वाह। ए हो नि। ल, अब तपाईँ भारिहाल्नु। अन्त यति भइसकेको छ साथीहरू। पुग्छ है, पुग्छ, जति भनी पुग्छ। यो असुरो धरी पाउँदैन, अब के भन्नु, कहाँ जानु, कुन दिन यो बारी जङ्गल पनि पुरा जोतेर मकै खन्ने जस्तो, मकै रोप्ने जस्तो हुन्छ है मै?
किरा देखेन?
कहाँ?
अघि किरा देखेन त्यता?
कस्तो किरा? झुसिल किरा? त्यस्तो झुसिल किरा डर लाग्छ? फट।
डर लाग्दैन प्रभु।
मलाई त त्यो ल्याब्राक्क हुने चाहिँ र अनि त्यो अरिङ्गाटे त्यो सेतो कस्तो कस्तो हुन्छ नि, त्यस्तोमा डर लाग्छ। नत्र न भाइ न, किसी का डरना का नहीं है। वाह वाह। यहाँनिर भारी हाल्ने सिस्टम, अटोमेटिक सिस्टम, भारी हाल्दै होइसिन्छ। म चाहिँ हेरेर बस्नु पऱ्यो। पहिला पहिला म भारी हाल्न, म घाँस काट्न जाँदाखेरि भारी हाल्दा 10 चोटि जति फुत्किन्थ्यो। के भन्नु, गाह्रो, मलाई त साह्रै गाह्रो। मिलाएर हाल्नु फेरि अहिले बिच बाटोमा भत्क्यो भने अनि मेरो कपाल फुत्क्यो साथीहरू, के गर्नु म? के खोज्ने र?
ससुरा।
ससुरा, ससुरा, ससुरा कहाँ जङ्गलमा पाइन्छ त? आयो मुटु छस छस गरेर आयो नि। अझ यतिले नपुगे कङ्गालो रे। अलि बोक्ने बेलामा घाँटी पनि हुन्छ होला। अहिले ससुरा खोज्दै बस्नु, ससुरा जङ्गलमा पाइँदैन यहाँ। मेरो यो लामो सास तान्दाखेरि यहाँ किन घोचेको होला है? भात खाँदाखेरि सियो टुप्लुक्क खाइदियो क्या। छिटो हाल्नु न, पुग्छ। पुगेन भने भरे आउँछ फेरि हामी दुईजना। आज घरमा गएर पार्टी हानिदिने हामी।
के को?
पानीपुरीको। आज अहिले चाहिँ हामी घरमा गएर पानीपुरीको पार्टी हानिदिने भन्ने प्लान बनाइरहेको छौँ। ल साथीहरू, भारी हालेर हामी लाग्छौँ अनि पार्टी पनि हुन्छ, हेर्दै गर्नु होला नि त हो। हेर्नु नि यहाँ मादर कुली। उई। फाल्नु, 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 फाल्न। यो मादरसले स्याप्पै समाउन्न।
डर लाग्छ।
छुट्टा माथि आयो। हेट्टा। छिटाइ छिटाइ। मेरो सुरुवाल काट्लै, 300को सुरुवाल। उतल नि। छिटाइ माथि आयो। तल पनि हो।
यो नि हो र।
झऱ्यो? अबि अर्को नि होला नि त।
छिटो जाऊँ, छिटो।
म कहाँ बसेको त त्यस्तो बिना?
त्यतै हिँड्छ के?
खोइ खुर्पा? भाग केटा हो।
केटा हो।
यताको जुगाले फेरि खुट्टातिर खाँदैन नि, सिधै हो टाउकोतिर है। जुगा भएपछि त खुट्टातिर खानु, यताउता खानु नि। आम्बो, टाउकोतिर चढ्न जान्छ जुगा त। कृपया, जुगाले टोक्ने सम्भावना बढी छ। अब चाहिँ हामी लागेको। ए, कुन त टाउको दुख्ने, यति पनि गरुङ्गो हुने रहेछ यो त, है। हेलो, हेलो साथीहरू, सबैजनालाई नमस्ते। अनि के भन्छ अरे, हामी चाहिँ हिजो के भन्छ, लसुनलाई स्याउला काट्न गएको थियौँ नि त। मर्न आँटेको हो? अचम्म छ है यो बाख्रा त। अनि स्याउला काट्न गएको थियौँ, स्याउला काटेर आएर पानीपुरी खान्छु पनि, त्यो पनि भएन, प्लान सक्सेस भएन। त्यही भएर मैले भिडियो चाहिँ यतिकै रोकेर राखेको थिएँ। तर आज भने हाम्रो खुसीको खबर है छोरा। अनि हाम्रो घरमा न्यू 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 मान्छे, मान्छे होइन, न्यू मेम्बरको जन्म भएको छ होइन। अनि यस्तो एक्साइटेड छौँ के, वाउ पाराले। तपाईँहरूलाई म देखाउँछु ल, कस्तो कस्तो दामी दामी पुन्टोहरू जन्मेको छ नि। यहाँ हेर्न सक्नुहुन्छ, हेर्नुहोस्। यता मेरो पुन्टो राजा सुरुमा जन्मेको, यता भने कान्छो। यहाँनिर चाहिँ छ होइन, मैले चाहिँ छोपेर राखेँ, किनभने दुध खाएको खाइ गर्छ, अनि फेरि धेरै दुध खाएपछि फेरि पखाला चलिहाल्छ नि त। त्यही भएर मैले यहाँनिर छोपेर राखेको छु। अनि हाम्रो काली मैयाले दुईटा छोरा जन्माइसकेको छ।
बधाई छ तँलाई, कङ्ग्रेचुलेसन, सक्सेसफुल पर्सन। दुईटा छोरोहरू जन्मेको छ। मेरो पुन्टो जस्तो आयो, पुन्टो हेर्नु न यहाँ। सो मम्मी चाहिँ हुनुहुन्न के, मम्मी हुनुहुन्न। मम्मीले बिहान त भन्दै हुनुहुन्थ्यो आज यसले बाख्राले बच्चा जन्मिन्छ होला है, राम्रोसँग हेर भनेर जानुभएको थियो, काममा जानुभयो कि मम्मी। अनि हेरौँ मम्मीको रियाक्सन के हुन्छ है त, दुईटा छोरा जन्मियो भन्दाखेरि। तर यो बाख्रा माउले नि कस्तो छुटाउँछ कि छोरा र छोरी भन्ने चाहिँ। छोरी जन्मेको एकचोटि होइन, एउटा छोरा एउटा छोरी जन्मेको। यसले छोरीलाई दुध नदिने, छोरालाई मात्र दुध दिने गर्छ है यसले छोरी जन्मेपछि। यसले यो एउटा यो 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 छोरा र छोरीमा भेदभाव गर्ने यो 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 काली मैयालाई यस्तो रिस उठ्थ्यो, समाति समाति दुध दिन लाउनु पर्थ्यो कि, त्यस्तो छ। त्यस्तै भेदभाव गर्छ यो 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 बाख्राले धरी पनि छोराछोरीमा भेदभाव गर्ने रहेछ भन्ने थाहा पाएँ मैले। हे भगवान्, के छ यो छोरीमा चाहिँ है, झन् छोरी भनेको लक्ष्मीको, थाहा छैन के गर्नु के। अनि सो अहिले चाहिँ मम्मीको रियाक्सन हेर्नुपर्छ। म तपाईँहरूलाई मम्मीको रियाक्सन के हुन्छ त देखाउँछु है त, हुन्छ? सरप्राइज भन्ने नि छोरो, सरप्राइज सरप्राइज। हिँड्नु न हिँड्नु, तपाईँलाई सरप्राइज के पायो होला त?
के पायो? छोरा।
एउटा कि दुईटा?
एउटा छोरा एउटा छोरी होला।
होइन होला।
हो क्या?
ल खोल्नु त,
दुइटै बोका रहेछ।
खोल्नु न खोल्नु।
दुइटै बोका हो।
कस्तो लाग्यो? खुस भएर होला नै,
पाएको
पैसाको पोको होइन। यो जेठो हो, यो जेठो, त्यो कान्छो।
यो
अब त पैसा सामान पाउने भयो भनेर मक्खै होला नै।
खालि बोकै बोका पाउँछ कि यसले त, अनि
छोरी पाउँदा यसले हेला गर्छ है।
दुधै दिँदैन।
कस्तो बाख्राले धेरै छोरा र छोरीमा भेदभाव गर्नु रहेछ है।
छेला के हो यो? मुन्नु हो?
अब मुन्नी ठुलो भएपछि बेचेपछि हामीलाई पनि चक्लेट दिनुहोस् है आमा भन न।
चक्लेट खाने हो?
यस
हो?
यस। कस्तो लाग्यो?
के ल्याए मैले यहाँ?
खुस भइरह होला नि होइन?
के छ यहाँ?
खोइ देखाउनु त के छ? सरप्राइज। त्यहाँ हाम्रो दुईटा कलौटे भाइहरू आएको के,
कलाउटीहरू कहिले आएको हो?
अहिले भर्खरै आएको। खुस भयो मैले यस्तो आमा, यसको त धन्नै घाँटी भाँच्यो आमै, उभिएरै पाएको है, ढच्याक्क यस्तो भएको यस्तो।
कुनको
म त भाँच्यो होला भने हात त नभए त सामान खाएको। ल मामा देखेर हाँसेको रे। ल भान्सालाई लैजा कान्छा, खाजा आइपुग्यो। आहा, तपाईँ नखाइ नखानु लिएर आउनु भयो? यस्तो खालको यस्तो खाजा खाना दिएको चिज कसले ल्याउँछ बे? अब बे होइन, सरी सरी। यस्तो छ। मम्मीको रियाक्सन खासै रियाक्सन दिन आउँदैन नि त, किनभने हामी भनेको गाउँले हो होइन। अनि त्यसैले खाजा ल्याइदिनु भएको छ। चाउमिन my favourite. वा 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 वा, खानुपर्छ अब।
कति भएछ र?
ल त साथीहरू, अब चाहिँ यो भिडियो यहीँ अन्तिम गर्छु। अनि खानु पऱ्यो नि त होइन। सो अब चाहिँ अहिलेको लागि भने चाहिँ गुड नाइट। ए गुड नाइट होइन है, रात पर्नु लागिसक्यो।
ल यता नलायो दिदीको छोरा।
यो दिदीको छोरा, यो चाहिँ यो मेरो भाइ, यो दुइटै भाइ।
उता
कस्तो तिमीहरू दुई त जुम्ल्या जस्तै नजिक बस्दा, नजिक बस्न, यसरी बस्दा वा जुम्ल्या जस्तै छैन त।
अनि यहाँ
यो चाहिँ हाम्रो मेरो दुईटा भाइ हो क्या।
होइन
अनि
दिदी बुढी हो, बुढी।
मेरो भाइहरू हो दुईजना। यहाँ
खुसी एउटा लामो थियो, एउटा लामो एउटा छोटो
मुन्नुहरू मुन्नुहरू।
झरेको नि।
लडेको।
ल साथीहरू, अब चाहिँ भिडियो यहीँ अन्तिम गर्छु। अनि तपाईँहरूले हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। अनि भन्छु। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है त। Bye bye.